सबै साथीहरूलाई हार्दिक नमस्कार। नेपाली नबुझ्ने साथीहरूका लागि गुड इभिनिङ। थुप्रै कुरा त हाम्रो एम्बेसडर साहबले राखिसक्नुभयो। त्यसपछि एनआरएन स्विजरल्यान्डका अध्यक्ष गुरुजीले राखिसक्नुभयो। त्यसपछि स्विस नेपाल फ्रेन्डसिप एसोसिएसनका अध्यक्षले राखिसक्नु। थुप्रै कुराहरू आइसक्यो। मैले धेरै कुरा भन्नु छैन। फेरि तपाईँहरूलाई एम्बेसडरले बोलाउँदा भाषण सुनाउने मात्र बोलाएको चाहिँ थिएन, बोलाउँदा रिसेप्सन भनेर बोलाएको थियो। त्यसकारण मैले लामो भन्नु पनि भएको छैन, मिलेको छैन। अब यहाँ बोल्न भ्याउनु भयो, दुई चारवटा कुरा भनिहाल्छु। हामी यहाँ किन आयौँ, के सन्दर्भमा सबैलाई थाहा छ, मैले दोहोऱ्याइरहनु परेन। यो विश्व आर्थिक फोरमको सन्दर्भमा डाभोस आउने सिलसिलामा हामी यसपल्ट यस लेभलबाट पहिलोपल्ट सहभागी भयौँ र हामीले हाम्रा कुराहरू त्यहाँ राख्यौँ। नयाँ अभ्यासको थालनी भएको छ। हाम्रो देशले नयाँ अभ्यासको थालनी गरेको छ र त्यसको प्रतिबिम्ब अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि परेको छ। विभिन्न ठाउँमा पनि हामीले नयाँ थालनीहरू गरेका छौँ। हामी सरदर प्रचलित कुराभन्दा हाम्रो देशका आवश्यकता र ती आवश्यकता पुरा गर्न हाम्रा अठोटहरू, हाम्रा नीतिहरू, हामीले प्राप्त गरेका सफलताहरू र अब हामी कता जान चाहन्छौँ, कहाँनिर छौँ र कता जान चाहन्छौँ, त्यो दुनियाँलाई भन्न चाहन्छौँ र त्यो हामीले ठिकै ढङ्गले भन्ने गरेका छौँ। यसपल्ट पनि हामीले त्यही कुरा गऱ्यौँ। आज यहाँहरूसँग भेट्दा अत्यन्त खुसी लागेको छ। धेरै साथीहरूसँग चिनजान हुने, भेट हुने मौका मिलाइदिनु भयो एम्बेसडर र एम्बेसी परिवारले। म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूलाई खास गरेर नेपाली डायस्पोरालाई भन्न चाहन्छु, कुनै अलमलमा दाजुभाइ दिदीबहिनीहरू नपर्नुहोस्। त्यसै गरी म विदेशी मित्रहरूलाई पनि भन्न चाहन्छु, के केही ट्रेन्डहरू, आइडियोलोजिकल प्रेजुडिस, बायसनेस आदिबाट पनि प्रकट हुने, अभिव्यक्त हुने गरेका छन्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झाउनुपर्छ अरूलाई पनि कि यो कुरा ठिक होइन। यथार्थ नेपालले ठुलो उपलब्धि हासिल गरेको छ, ठुलो परिवर्तन ल्याएको छ, सकारात्मक बाटोमा अगाडि बढेको छ। दुनियाँले नेपालबाट, हामी अलिकति सानो देश भएको हुनाले र यो सारा उपलब्धिहरू यदि आइडियोलोजिकल बायसनेस नहुने हो भने, जसको नेतृत्वमा भएको छ त्यस कारणले बायस नहुने हो भने असाधारण कुरा हामीले प्राप्त गरेका छौँ, सफलता प्राप्त गरेका छौँ। हामी शरणार्थी समस्याबाट पीडित भयौँ। शरणार्थी समस्या हामीले समाधान गऱ्यौँ, मोटामोटी समस्या समाधान भयो। 1.25 लाख शरणार्थीहरू थिए, अहिले 5-6 हजार शरणार्थीहरूको अलिकति त्यो समस्याको अवशेष छ, जसलाई हामी अन्ततः समाधान गर्न गइरहेका छौँ। हामी कहाँ सशस्त्र द्वन्द्व थियो, हिंसा थियो, त्यसलाई हामीले समाधान गऱ्यौँ र त्यसको पनि व्यवस्था गऱ्यौँ, हतियारको व्यवस्था गऱ्यौँ, लडाकुको व्यवस्था गऱ्यौँ। त्योभन्दा अगाडि हिंसात्मक नीतिको व्यवस्था गऱ्यौँ, बन्द गऱ्यौँ हामीले।
त्यसकारण हिंसाको नीति परित्याग, हतियारको परित्याग र लडाकुहरूको समायोजन सबै गरे। त्यसपछि हामीले तानाशाहीबाट पटक पटक हामी पीडित भएका थियौँ। त्यसकारण हामीले फाइनल्ली राजतन्त्रलाई पटक पटकका अनुभवहरूबाट यो सैद्धान्तिक रूपमा पनि जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा आधारित भएको यो प्रणाली ठिक होइन, जन्मिँदै कोही महान हुन्छ भन्ने कुरा गलत कुरा हो। राजतन्त्र त्यस सिद्धान्तमा आधारित हुन्छ। त्यो पनि नेपाली जनताले पचाएकै थिए, खपेकै थिए, सहेकै थिए, तर जनताका अधिकारहरू खोसेर आफूमा अधिकार लिने, आफू सम्पूर्ण अधिकारको संविधानभन्दा माथिको शासक हुने र अरूलाई रैती ठान्ने, पटक पटक अधिकारहरू फेरि लडेर जनताले लिने, फेरि अधिकारहरू फिर्ता लाने, यो सिलसिला पनि अन्त्य गर्नु पर्यो र गणतन्त्र नेपाल बनाइयो। जनता सार्वभौम सत्ता सम्पन्न भए। त्यो सार्वभौम सत्ता कसरी प्रयोग गर्न सकिन्छ त उपयुक्त ढङ्गले भन्दा सङ्घात्मक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अथवा हामीलाई सङ्घात्मकता चाहियो, हामीलाई लोकतन्त्र चाहियो, डेमोक्रेसी, र हामीलाई गणतन्त्र चाहियो जहाँ जनता सार्वभौम हुन्छ, त्यो चाहियो। यसकारण हामी यो नयाँ प्रणालीमा जानलाई हामीले नयाँ संविधान, त्यो पनि अत्यन्त राम्रो सहभागितामूलक संविधान सभाबाट निर्माण गर्यौं। जनताका प्रतिनिधिहरू, जनताबाट छानिएका प्रतिनिधि र समाजका सम्पूर्ण क्षेत्रहरूका ती क्षेत्रको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको संविधान सभाबाट संविधान निर्माण गर्यौं। र संविधान श्रेष्ठ छ, उत्कृष्ट छ, कमी कमजोरी छन् कि छैन, संशोधन हुन्छ कि हुँदैन, कहिले कहिले चलन चल्छ, हल्ला चल्ने गर्छ, बहस उठ्ने गर्छ, परिवर्तन परिमार्जन आवश्यकता अनुसार नहुने संविधान हुँदैन। सबै संविधान आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ, कहिले कसरी हुने भन्ने कुरा मात्रै। अब संविधानमा लोकतान्त्रिक गुण छ कि छैन, जनतालाई सार्वभौम बनाएको छ कि छैन, पछाडि परेको हिस्सालाई अगाडि ल्याउने कुरा गरेको छ कि छैन, महिलालाई अगाडि बढाउने कुरा गरेको छ कि छैन, सामाजिक न्याय र समानता त्यसमा छ कि छैन, देशलाई अगाडि बढाउने आर्थिक उन्नति गर्ने कुरा छ कि छैन, उन्नतिको सन्दर्भमा लोकतन्त्रलाई खालि राजनीतिक अधिकारमा मात्रै सीमित गर्ने कि त्यसलाई आर्थिक सामाजिक क्षेत्रसम्म विस्तार गर्ने, जनता अधिकार सम्पन्न हुँदा कसरी हुने, यी कुराहरू समेतलाई इन्क्लुसिभनेस। यद्यपि मैले भन्ने गरेको छु, म भन्न अप्ठ्यारो मान्दिनँ, इन्क्लुसिभनेस भनेको युरोप र नेपालको सन्दर्भ नै फरक हो। यहाँ युरोपमा चाहिँ एउटा जाति, एउटा भाषा, एउटा भूमि त्यसरी बन्यो। हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र हौँ। त्यसकारण हाम्रो एउटा भूगोल, एउटा भाषाका आधारमा एउटा जाति बनेको र त्यो जातिको आधारमा देश बनेको अवस्था होइन। हाम्रो विभिन्नतिरबाट आएको सामाजिक बनोट, हाम्रो सामाजिक बनोट नै विभिन्न प्रकारले मिश्रित सामाजिक बनोट हो। त्यसबाट बनेको सामाजिक बनोट र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधताले युक्त देश हो। त्यसकारण त्यो भौगोलिक विविधतालाई कहिले पहाड र मधेसी भनेर, कहिले हिमाली भेगको र अलिक तलको भनेर, कहिले पूर्व र पश्चिमको भनेर यसरी पनि भड्काउन खोजिन्छ, कहिले कहिले जात जातका नाममा पनि भड्काउन खोजिन्छ र इन्क्लुसिभ भएन भनेर पनि भड्काउन खोजिन्छ। हाम्रो देशमा हो पहिले वर्णाश्रम व्यवस्था जयस्थिति मल्लका समयमा जयस्थिति मल्लले भारततिरबाट कता कताबाट ल्याए, त्यस बेलाको समयमा उपयुक्त हुँदो हो। तर हाम्रो वर्णाश्रम व्यवस्था थियो, उचित थिएन, त्यसलाई हामीले हटाउनु पर्थ्यो। तर हामी विविधतायुक्त छौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन र त्यो विविधताभित्र हामीले एकता खोज्नुपर्छ। हामी एकताबद्ध प्रयासमा अगाडि जान्छौँ। हाम्रो प्रयास एकताबद्ध राष्ट्रिय एकताको प्रयास। त्यसकारण अहिले हाम्रो देश संविधान बनिसकेपछि अब संविधान कार्यान्वयनका लागि, मौलिक हक कार्यान्वयनका लागि, मौलिक हकका निम्ति हामीसँग संविधानको धारा 16 देखि 48 सम्म भाग 3 मौलिक हकको सम्बन्धमा समर्पित छन् 33वटा धारा, जसमध्ये दुईटा इम्प्लिमेन्टेसन त्यसको कार्यान्वयनको सम्बन्धमा र 31वटा धारा मौलिक हकको व्यवस्था गर्न भनेका छन्, जसलाई कार्यान्वयन गर्न हामीले कानुन बनाउनु पर्थ्यो, त्यो बनाएका छौँ। संविधानसँग नमिल्ने खालका कानुनहरू विस्थापित गरेका छौँ, मिल्ने आवश्यक कानुनहरू बनाएका छौँ र कर्मचारी समायोजन सङ्घीयताको मामला अनुसार गरेका छौँ। यसरी अब नेपाल एउटा स्थिरतामा गएको छ। हाम्रा नीतिहरूमा स्पष्टता छ। सबभन्दा मुख्य कुरो हरेक विषयका नीतिहरूमा हाम्रो स्पष्टता छ। हामी अन्यल अलमलमा छैन। अर्को, हामीसँग जहिले पनि नेपाल जस्तो पछौटे देशमा जो अल्पविकसित वा अविकसित त्यस्तो देश हो, त्यस्तो देशमा कसैको बहुमत भएन भने सधैँ अस्थिरता, राजनीतिक अस्थिरता भइरहन्छ। तर अब नेपालमा संविधान संविधान सभाबाट बनेको अधिकार सम्पन्न सार्वभौम जनता, त्यस अनुसारको व्यवस्था गर्न भनेको व्यवस्था, त्यस अनुसारका नीतिहरू, त्यस अनुसारको बहुमतको सरकार। यसरी अब हामी नीतिगत, संरचनागत, संस्थागत स्थिरता र स्थायित्वमा प्रवेश गरेका छौँ। त्यसकारण यसरी हामी स्थिरता र स्थायित्वमा प्रवेश गरेको हुनाले अब हाम्रो यात्रा सुशासन कायम गर्दै, लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्ने, विकासको आर्थिक उन्नतिको बाटोमा अगाडि बढ्ने यस प्रयासमा छौँ। हाम्रा सम्पूर्ण प्रयास त्यसमा केन्द्रित गरेका छौँ र हामीले विदेशी मित्रहरूसँग, संस्थाहरूसँग, हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग आग्रह गरेका छौँ कि अब नेपाललाई विकास गर्न सहयोग पुर्याउन आवश्यक छ र नेपालीहरूले त हाम्रो देश आफैले बनाउनुपर्छ। त्यसका निम्ति हरेकले कोसिस गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्केर जाँदा हामीले सिपलाई प्रयोग गर्नका लागि सुलभ सस्तो ऋणको व्यवस्था गरेका छौँ। अहिले हामीसँग त्यसको व्याख्या गर्ने धेरै समय छैन, तर त्यो सिपको प्रयोग गर्ने अवसर हामीले उपलब्ध गराउने, त्यसका निम्ति सहयोग पुर्याउने ती कामहरू गरेका छौँ। र बाह्य लगानीलाई हामीले लगानी आकर्षित होस् त्यसका निम्ति कानुनी व्यवस्था, व्यावहारिक व्यवस्था। अहिले अर्को कुरो दाभोसमा पनि कुरा चलेको थियो र यो G20 को लिडरहरूको मिटिङमा पनि कुरा चलेको थियो, छलफल भएको थियो। र हाम्रो तर्फबाट हामीले नेपालमा आईएलओका मागहरूको सम्बन्धमा अनौपचारिक क्षेत्रलाई कसरी समेट्ने, औपचारिक क्षेत्रलाई जस्तै सोसल सेक्युरिटीमा कसरी समेट्ने भन्ने कुराको सम्बन्धमा नेपालले व्यवहारमा कार्यान्वयन गरेको छ। त्यसकारण हिजो लेबर स्ट्राइक आदि इत्यादि, लेबर प्रब्लम भन्ने जुन सुनिन्थ्यो, अब नेपालमा त्यस्तो छैन। त्यसको हामीले सेटल गरेका छौँ। मजदुर र रोजगारदाताहरू, उद्यमीहरू, व्यवसायीहरू मिलेर बनाएको कानुन छ, सहमतिका साथ बनाएको। र त्यस प्रकारले हामीले अझ सामाजिक सुरक्षाका प्रबन्धहरूबाट सोसल सेक्युरिटीको प्रबन्ध गरेर अनौपचारिक क्षेत्रलाई पनि औपचारिक क्षेत्रसँग जत्तिकै आबद्ध गरिसकेपछि त्यसले एउटा नयाँ उचाइ लिएको छ। यस्ता थुप्रै कुराहरू हामीले गरेका छौँ। सर्टिफिकेट धितो राखेर अरू केही चाहिँदैन, म यो काम गर्छु भनेर आफ्नो प्रोजेक्ट दियो भने काम गर्न सक्छ। हामीले कनेक्टिभिटीको क्षेत्रमा काम गर्न खोजेका छौँ।
कनेक्टिभिटीको क्षेत्रमा हवाई कनेक्टिभिटी, त्यसका रुटहरू थपिएका छन्, डेस्टिनेसन थपिएको छ। हामीले विभिन्न एयरलाइन्सहरूसँग कुरा गरेका छौँ। दुःखको कुरो अहिलेसम्म युरोपमा हाम्रो जहाजहरू प्रवेश गर्न पाउँदैन। हाम्रोभन्दा हालत कमजोर, आइकाओको प्रतिवेदनले भारतको हालत हाम्रोभन्दा कमजोर भनेको छ, तर भारतले प्रवेश गर्न पाउँछ, हाम्रोले पाउँदैन। हाम्रो मित्र राष्ट्र फ्रान्सले हामीलाई दुईटा एयरबस बेचेको छ। काठमाडौँमा एयरबस बस्न सक्छ, उड्न सक्छ भनेर बेचेको छ, तर हाम्रोमा उसको एयरबस बस्न पनि सक्छ, उड्न पनि सक्छ, त्यसकारण हामीलाई बेचेको छ। हामी तिम्रो एयरपोर्टमा ल्याउँछौँ नि त भन्दा दिँदैन। अचम्मको प्रतिबन्ध छ। उसले हाम्रोमा बस्न सक्ने भनेरै बेचेको छ हामीलाई, हाम्रोबाट उड्न पनि सक्छ, त्यो पनि मानेको छ, तर फ्रान्सको एयरपोर्टमा ल्याउँछु भन्दा मिल्दैन भन्छ। हाम्रो एयरपोर्ट खतम हो कि हाम्रो स्काई खतम हो कि फ्रान्सको, बुझ्न गाह्रो छ। यी कुराहरू हामी छलफल गर्छौँ र म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको नेपाल कुनै पनि विषयमा खुल्ला छलफल गर्न कसैसँग पनि हिचकिचाउँदैन। त्यो हिचकिचाउने जमाना होइन। सोभरेन इक्वालिटीको सिद्धान्त, त्यो सिद्धान्तका आधारमा सबै राष्ट्रहरू राष्ट्रका हैसियतमा बराबर छन् भन्ने मान्यताका साथ नेपाल अगाडि बढ्छ र त्यो मान्यताका साथ, दृढताका साथ अगाडि बढेर आफ्ना समस्याहरू समाधान गर्दै पनि आएको छ। म कनेक्टिभिटीका कुराहरू गर्दै थिएँ। एयर कनेक्टिभिटीको सम्बन्धमा हाम्रा केही समस्याहरू छन् जसलाई हामी निकट भविष्यमा समाधान गर्न सक्छौँ। अर्को म तपाईँहरूलाई भन्न चाहन्छु, विक्रम सम्वतको भनेको हाम्रो नेपालीहरूले मानिआएको विक्रम सम्वतको नयाँ वर्ष यो 76 साल वैशाख 1 गतेबाट काठमाडौँ विमानस्थललाई हामी दुनियाँकै पहिलो बुटिक एयरपोर्टको रूपमा सुरुवात गर्दैछौँ। त्यो डिक्लेयर पनि गर्छौँ र सुरुवात पनि गर्छौँ। र हामी नयाँ नयाँ कामहरू गरिरहेका छौँ। कतिलाई चीनतिरबाट बाटो किन खोल्यो भन्ने पनि छ। चीनसँग हामीले ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेका छौँ। कतिलाई त्यसको अलिक टाउको दुखाइ पनि छ। कसलाई टाउको दुख्छ दुख्दैन होइन, हामीलाई नेपालको हित चाहिएको छ, नेपाललाई बाटो चाहिएको छ, नेपाललाई व्यापार चाहिएको छ, नेपाललाई विकास चाहिएको छ, नेपाललाई दुनियाँसँगको मित्रता चाहिएको छ। त्यसकारण we don't care about the political color. हामी आफ्ना विकासका प्रयासहरूलाई अगाडि बढाउँछौँ। कसैप्रति वैरभाव नराखी, कसैलाई घच्चपच्च नगरिकन आफ्ना हितहरूलाई अगाडि बढाउँछौँ। त्यो हाम्रो छ। चीनसँग हामीले रेलवे ल्याउने चीनसँग कुरा गरेका छौँ। चीनसँग रेलवे कनेक्टिभिटी गत मेरो भारत भ्रमणको समयमा वीरगञ्ज काठमाडौँ रेलवे त्यसको पनि कुरा भएर त्यसको सैद्धान्तिक सहमति अथवा एक प्रकारको एमओयु भइसकेको छ। अब त्यसको सर्वे भइराखेको छ। यी दुईटैतिरबाट हामी सर्वे गरिरहेका छौँ। चीनतिरबाट पनि प्रारम्भिक सर्वे, प्रिफिजिबिलिटी, यो पूर्व सम्भाव्यता अध्ययन त्यो भएको छ र पूर्व पश्चिम रेल हामी अध्ययन गरिरहेका छौँ र केही 1-2-3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, तर सुरु नै गरेन भने त भएन। त्यस कारण हामी पूर्व पश्चिम रेलको पनि सुरुवात गर्दैछौँ। कनेक्टिभिटीको क्षेत्रमा, आइटीको सेक्टरमा अहिले हाम्रो क्याबिनेट पेपरलेस, कमसेकम पेपरलेस क्याबिनेट हामी कम्प्युटराइज गरेका छौँ। अरू ठाउँहरूलाई त्यसै गरेका छौँ। हामी प्रदेशहरूसँग प्रत्यक्ष रूपमा के भइराखेको छ भनेर अहिले संवाद गर्न, हेर्न, अनुगमन गर्न सक्छौँ। हाम्रा मन्त्रालयहरूका बीचमा कुन मन्त्रालयको प्रगति के छ भनेर पहिले हामीहरू त्यस्तो सिस्टम थिएन। अहिले हामीले कुन मन्त्रालयको प्रगति के छ त्यसलाई हामी कम्प्युटराइज ढङ्गले उसले आफ्नो प्रोग्रेस रिपोर्ट काम यति भयो भन्ने आफ्नो कम्प्युटरमा इन्ट्री गर्नुपर्छ। गर्ने बित्तिकै प्राइम मिनिस्टर कार्यालयमा आउँछ।
यो सिस्टम अलिकति डेभलप गरेको कि हामी वेल इक्विप्ड वेल इन्फर्मड रहौँ भनेर यो गरेको, पावर सेन्ट्रलाइज गर्यो भन्ने पनि कुरा आएको छ। म दावोसमा पनि मलाई सोधिएको थियो पावर सेन्ट्रलाइज गर्न थाल्नुभयो भनेर। उहाँले भन्नुभएको त्यही हो कि मैले भने मलाई पावर सेन्ट्रलाइज किन गर्नु छ, म कुनै रुलर हुन चाहन्न, रुलर हुँदा पनि होइन, म शासक हुँदा पनि होइन, शासकीय मानसिकता पनि छैन। मलाई जनताले जुन विश्वास गरेर यो जिम्मा दिएका छन् कामको, त्यो जिम्मेवारी म इमान्दारिताका साथ र प्रभावकारी ढङ्गले, इमान्दार मात्रै भएर म कुनै मूर्ति बसे चाहिँ बस्ने होइन। इमान्दार त एउटा ढुङ्गा पनि इमान्दार हुन्छ, कुनै बेइमानी गर्दैन, झुट बोल्दैन, बसाएका ठाउँमा बस्छ। तर म सक्रियतापूर्वक जनताले दिएको जिम्मेवारी पुरा गर्छु। निष्क्रिय इमान्दार होइन, सक्रिय इमान्दार। त्यसो देशको हितको, जनताको हितको पक्षमा भन्ने कुरा मैले यहाँहरूलाई भन्न चाहन्छु। हामीले शान्ति प्रक्रिया, अघि मैले सुरुमा भने शान्ति प्रक्रिया हामीले कुरा गऱ्यौँ, तर शान्ति प्रक्रिया कुरा गरेको सम्बन्धमा केही एम्बेसडरहरू, केही एम्बेसी अननेसेसरी किन हो त्यो उनीहरू हतारिएको त्यो अचम्म लाग्छ। संयुक्त वक्तव्य यस प्रकारको गठजोड गर्नु, यस प्रकारको गुटबन्दी गर्नु कुनै जरुरी छैन कुनै पनि एम्बेसीहरूले, कुनै पनि देशहरूले। किन गर्नु पर्यो त्यो? द्वन्द्व व्यवस्थापन गर्नु राम्रो होइन र? द्वन्द्व थियो, मारामार थियो, हामीले व्यवस्थापन गर्यौँ, लडाइँ सिद्धियो, अब त्यसका घाउहरू अलिकति भर्खर, त्यसलाई हामी समाधान गर्छौँ। अनि त्यो द्वन्द्व व्यवस्थापन होला भन्ने चिन्ता हो कि के हो, बीचबीचमा अनेक प्रकारका कुराहरू अगाडि आउने, यस्तो कुराहरू चाहिँ नहुनु राम्रो हो। वास्तवमा शान्तिको पक्षमा सबैले काम गर्नुपर्छ, शान्तिको पक्षमा योगदान गर्नुपर्छ। हिंसाका बेला भएका घाउखतहरू कोट्याउने होइन, तिनमा मलम लगाउने दिशामा सबैले काम गर्नुपर्छ र योगदान गर्नुपर्छ। हामी हाम्रा मित्रहरूसँग त्यसै प्रकारको हार्दिकता र सहयोगको अपेक्षा पनि गर्छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल तानाशाहीकरणतिर जान्छ कि? नेपाल तानाशाहीकरणतिर जाने होइन, लोकतन्त्रतिर गइसक्यो। अब there is no any chance. त्यो अब नेपाल अर्कोतिर फर्केला भन्ने कुराको कुनै सम्भावना, नो पोसिबिलिटी एट अल। त्यतापट्टि जाने भनेको कुनै सम्भावना छैन। त्यसकारण म ढुक्क रहन साथीहरूलाई भन्न चाहन्छु, गैर आवासीय नेपालीहरूका समस्या हामीले सुनेका पनि छौँ, बुझेका छौँ र गैर आवासीय नेपाली संस्था बन्नभन्दा अगाडिदेखि म त्यो संस्थाका देशभित्र बसे पनि जानकार पनि छु। एक ढङ्गले भन्ने हो भने त्योसँग मेरो बडो घनिष्ठ सम्बन्ध पनि रहेको छ। यो संस्थाको नाम एनआर अरूले राखिसकेका थिए, विभिन्न अरूले पछाडि थप्थे, कसैले के थप्थे कसैले के, हामीले एन थप्नु पर्यो किनभने नेपाल भनेर नामको हिसाबमा म दाबी गर्दिनँ, तर यसको कन्सेप्ट, यसलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सुरुदेखि सन् 2000 भन्दा अगाडिदेखि, यो 3 मात्रै स्थापना भयो, त्योभन्दा अगाडिदेखि म राम्ररी जानकार छु र मैले धेरै देशहरूमा गएर हेरेको छु, घुमेको छु, नेपाली कामदारहरूका र नेपाली डायस्पोराका समस्याहरू के छन्, कस्ता छन्, ती मैले चाहिँ बुझेको छु। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै समस्या पर्यो भने सरकार सहयोगी भावनाका साथ रहन्छ र म finally I would like to thank friends from Switzerland, from Zurich and from other parts, Geneva and other parts of Switzerland, who are present here, and would like to request them to continue Between our organizations, between our people, between our governments, and would like to request to extend support, provide support to Nepal in its endeavor for economic development. And particularly, I would like to request Swiss friends and other friends to invest in Nepal. We have created a favorable situation for foreign investment. As I mentioned before, there is no labor problem. And if there were legal problems before, now they are resolved. And other, if there were bureaucratic hurdles, they are also resolved. And if there are anything to create any type of obstacle or disturbances for the investors, we are ready to resolve those problems. Come to invest in Nepal. And finally, I would like to make the request again that we are going to organize an international investment conference on 29th and 30th of March this year. So I would like to invite friends to attend the conference, that investment conference, which will take place in Kathmandu. And you can enjoy the beauty of Kathmandu, the very pleasant weather of Kathmandu. And of course you can meet so many friends. Not only one Gyawali, but there are so many Gyawalis. You can meet friends too. Anyway, I would like to thank everybody and providing this opportunity for me to express a few words. I would like to